आरबीका सबै भाइ बहिनीहरूलाई स्वस्थ एकदम आराम देखिरहेको छु। तर एकजना भाइले आज अलिकति अस्वस्थ छन्, हाम्रो भाइ सोमबाबु महतो। बाबु तेरो नाम के हो? सोमबाबु महतो भाइलाई म आज केही क्वेसन सोध्न गएको छु। तिमीहरूको माझ म सोमबाबुको बारेमा केही सोध्दैछु, तिमीहरूले ध्यान दिएर सुन है त। ल सोमबाबु, तिम्रो हात एउटा फ्र्याक्चर भएको छ हो? कुन हात हो? देब्रे हात फ्र्याक्चर भएको छ भाइको। अलिक चर्को बोल ल। देब्रे हात भनेको नलेख्ने हात हो? धन लेख्ने हात होइन नि? होइन, नलेख्ने हात हो। धन्न देब्रे हात फ्र्याक्चर भएको छ भाइको। अब यो फ्र्याक्चर हुनुमा भाइ बहिनीहरू म धेरै कारण अहिले पछि भन्छु। पहिला भाइलाई म सोध्छु, भाइ तिमीलाई नि यो हात फ्र्याक्चर भएर एउटा हात यसो गरिरहँदा तिमीलाई के के गर्न गाह्रो भएको छ? साथीहरूलाई भनिदेऊ त, के के गर्न अप्ठ्यारो भएको छ? सुत्न अप्ठ्यारो भएको छ। अरू पहिलाभन्दा तिमीलाई के के काममा गाह्रो भएको छ? सुन है। हजुर, तिमीलाई हिँड्न नि गाह्रो छ हो? दौडिन मिलेको छैन हो? हिँड्न गाह्रो छ, उफ्रिन गाह्रो छ, सुत्न गाह्रो छ। तिमीले त कपडा लाउन सक्दैनौ होला एक्लै? सक्छौ? सक्दैन, कपडा लाउनै पाएको छैन। सुन है, भाइले ड्रेस पनि लाउनु भएको छैन, किनभने भाइले एक्लै कपडा पनि लाउन मिल्दैन, अनि जे पाए त्यही कपडा पनि लाउन मिलेको छैन हो? हो, हेर त, जे पाए त्यही कपडा, जुन पाए त्यही कपडा पनि लाउनु जाडो हुन्छ भनेर मम्मीले यो लगाइदिनु भएको छ बिचरा। यता हेर त, उसले ड्रेसको लाउन पनि मिलेको छैन। यहाँ कस्तो कपडा काटेर बनाएको छ यहाँ। यता देखाउ, अगाडिबाट देखाउ त, यताबाट देखाउ, यताबाट उताबाट देखाइदियो। हेर त, यो कपडा काटे हो भाइ?
होइन।
अलि यत्रै हो, ठुलो हो?
होइन, डिजाइन हो।
कसरी हात हटायो त? डिजाइन हो? ए डिजाइन हो। जे होस्, यो ठुलो भयो नि त हात यसो गरेपछि हो, हो कि होइन?
हो।
यो ठुलोमा तिम्रो सधैँ लाउने ड्रेस छिर्छ त यहाँबाट?
छिर्दैन।
छिर्दैन नि है। हो, बस बस। त्यही भएर सुन है, भाइलाई धेरै गाह्रो छ अहिले। तिमीहरू जस्तो दौडिन सकेको छैन, उफ्रिन सकेको छैन। एकछिन है, एकछिन एकछिन। उफ्रिन सकेको छैन, दौडिन सकेको छैन भाइले, कपडा लाउन मिलेको छैन। यता चिलायो भने कति गाह्रो छ भाइलाई। यो हात देउरे हात चिलायो भने कति गाह्रो छ। हामी त यसरी भेटिदिन्छौँ, यी यसरी यता भेट्छौँ नि, तिमीहरू भेट्छौ नि सजिलै। भाइलाई यो हातले मात्रै भेट्छ, यता चिलायो भने कति गाह्रो छ। फेरि त्यति मात्रै होइन, बस्दाखेरि पनि साथीले घच्च लगाइदिन्छ कि हात डराउने डराउँछ छैन? डराउँछ हात? डर लाग्छ? भिडभाडमा जान डर लागेको छ? ल हेर, भिडभाडमा जान पनि डर लागेको छ, दौडिन मिलेको छैन, धन्न भात खाने हात चाहिँ परेन छ, खाना चाहिँ मिलेको छ, अरू सबै काम गाह्रो भएको छ। टोइलेट जान पनि गाह्रो भयो भाइलाई, ननाचु भन्दाखेरि हो कि होइन? दुईवटा हातले समाउनै मिलेको छैन, टोइलेटको ढोका एउटै हातले खोल्न पऱ्यो, एउटै हातले सबै गर्न पऱ्यो। भन्न खोजेको मैले के भने भाइलाई धेरै समस्याहरू छ हो। अब एउटा कुरा सम्झ त तिमीहरू, भाइलाई जब धेरै कति कति समय यो राख्ने भने अब बाबु तिमीलाई एक हप्ता।
अझै एक हप्ता।
ल भाइलाई अहिले 2 हप्ता भयो है, यो भएको 2 हप्ता भयो, अब एक हप्ता हो। एक हप्तामा कति दिन हुन्छ भाइ बहिनीहरू? 7 दिन। 3 हप्ता भनेपछि कति दिन हुने भयो? 21 हो। ल हेर त भाइलाई, तिमीलाई नि भाइ सोमबाबु 21 दिन हात यस्तो हुँदा त यति गाह्रो छ। कोही कोही मान्छेको एउटा हातै हुँदैन।
हो।
तिमीहरूले त्यस्तो देखेको छौ? देखेको छौ? हजुर सुन न सुन, कोही कोही मान्छेको जिन्दगीभरि हुन्न कि सानो, एकछिन भाँचेको हात त उसको त 3 हप्तापछि त यो खोल्ने रे, अनि अलि बिस्तारै आराम हुन्छ हो। तर कोही कोही मान्छेको सधैँभरि यति हातै हुँदैन, त्यो मान्छेलाई जिन्दगीभरि कति गाह्रो होला। ल इमेजिन गर त, सोच त भाइ, तिमीलाई यति 7 दिन त 21 दिन त कति गाह्रो भयो, कहिले यो खोल्न पाइएला भनेछ हो कि नै? अनि जिन्दगीभरि एउटा हात भएन भने कति गाह्रो होला भाइ बहिनीहरू? गाह्रो छ? गाह्रो हुन्छ होला कि हुँदैन होला? हो। अब त्यसो भए हामीले यस्तो मान्छेहरू देख्यौँ भने भाइको त अहिले सन्चो हुन्छ, अब 2 हप्ता भइसक्यो, 1 हप्ता बाँकी छ है भाइ, त्यसपछि खोल्न मिल्छ। तर हामीले जिन्दगीभरि एउटा खुट्टा नभएको, एउटा हात नभएको, आँखा नदेख्ने, कान नसुन्ने, बोल्न नसक्ने, यस्ता शारीरिक अपाङ्गता भएका भन्छ के एकछिन, यस्ता भाइ बहिनीहरूलाई, यस्ता जति पनि मानिसहरू छन् उनीहरूलाई हामीले के गर्नुपर्छ? अब सहयोग गर्नुपर्छ, सम्मान गर्नुपर्छ। ओ तर हात यस्तो भयो, त हात यस्तो भयो भने जिस्काउनुहुन्छ त? अब जिस्काउनुहुन्छ? साथीलाई जिस्काउनुहुन्छ? हुँदैन। साथीलाई मात्रै होइन भाइ, साथीको त अलि दिनपछि सन्चो हुन्छ, तर सधैँ जिन्दगीभरि एउटा हात नभएकोलाई हामीले हेला गर्नुहुन्छ? कति गाह्रो हुँदो रहेछ नि, गाह्रो हुँदो रहेछ।
कसैले आँखा देख्न सेतो लट्ठी टेकेर कता हो कता हो भन्दै हिँड्छ, कसैले कान, कोही बिचरा मुखै बोल्दैन, सबै कुरा बुझ्छ, हिँड्न पनि सक्छ, सब ठिक छ, मुख बोली नै आउँदैन, होइन? त्यस्तोलाई अब हामीले हेला गर्न हुन्छ? हुँदैन। हामीले सबैलाई समान व्यवहार गर्नुपर्छ। एउटा कुरा त भने, अर्को कुरा यस्तोबाट बच्नको लागि भाइलाई अहिले जुन समस्या पऱ्यो, हात फ्र्याक्चर भयो नि, भोलि फेरि अर्कोको खुट्टा फ्र्याक्चर होला, हो कि होइन? यो समस्या किन धेरै हुन्छ भने अहिलेको खानपानले, अहिलेको जङ्क फुडहरूले के भाइ बहिनीहरू, अहिले जङ्क फुडहरू तिमीहरू बढी खान्छौ नि, चाउचाउ सबैभन्दा यसमा बदमासी भनेको चाउचाउ अरे। मैले डाक्टर साहबले भन्नुभएको के भन्नुभयो भने चाउचाउमा हड्डी गलाउने एउटा चिज हालेको हुन्छ अरे, त्यो हालेर चाउचाउ मिठो हुन्छ अरे। हामी त आहा क्या मिठो चाउचाउ, यो जाडोमा त झन् मिठो भन्दै खान्छौँ नि, टक्क पानी पानी, हो कि होइन? तर त्यो भित्र यस्तो नराम्रो चिज हालेको हुन्छ अरे कि अझ काँचै खानु भए झन् बङ्गी बम खान्छ, होइन त? तिमीहरूलाई कसैले चाउचाउ खाने भनेर काँचै दिने भए हुन्छ भन्छ, पकाएको भने नि हे भन्छ, हो कि नै? हो कि नै? हो। त्यो काँचो चाउचाउ खायो भने त भाइ बहिनीहरू झन् त्यो तिम्रो हड्डी छ नि, यो हड्डी हुन्छ कि न हाड के, यो हड्डीलाई गलाउने चिजहरू हालेको हुन्छ अरे त्यहाँभित्र, हड्डीलाई गलाइदिन्छ अरे के। अनि यति कमजोर हुन्छ कि तिमी धेरै लडेकै होइन, अस्ति मलाई पनि थाहा छ, मैले पनि देखेको छु तिमी लडेको, तिम्रो साथीहरूले देखेका छन्, तिमी धेरै लडे माथि यति माथिबाट खस्या हो त तिमी? होइन, टाढा यत्रो अर्को डाँडाबाट तिमी यो हाम्रो यो छतबाट तल खस्या हो त? होइन, सामान्य यसो लडेको पिटिक्कै भयो। किन त्यस्तो भयो त भन्दा भाइ बहिनीहरू, हाम्रो यो हड्डी छ नि हाड, यसलाई चाउचाउले कमजोर बनायो, चाउचाउले यसलाई के बनायो? कमजोर बनायो। त्यही भएर यो चाउचाउ भन्ने चिज खान हुँदैन। खाइहाले पनि महिनामा एकचोटि खाने, महिनामा एकचोटि खाने जम्मा, त्यो मसला ससला झन् खानै हुन्न भाइ बहिनीहरू।
कमजोर हुन्छ,
ल अब भाइलाई सोध्छु, अबदेखि चाउचाउ खान्छ खान्न?
कलिलो हुन्छ है मिस। कहिले नि खाँदैन अहिले त।
कहिले पनि खाएको थिएनौ, सानोमा खायो होला। तिमी जङ्क फुडहरू त खान्छौ नि? हो, जङ्क फुडहरू त खायौ नि सानोमा। जङ्क फुडहरू पनि हुँदैन अहिले। आएर त ढुङ्ग्रो के के चाइनिज ढुङ्ग्रो के भन्छ नि, त्यो रङ हालेर हेर त आमा, त्यसलाई त्यो चाइनिज ढुङ्ग्रो छ नि, के भन्छ त्यो चाइनिज ढुङ्ग्रो खाँदाखेरि मिठो, एकछिन भाइ मेरो सुन, त्यो चाइनिज ढुङ्ग्रो नि खाँदाखेरि मिठो, त्यो चाइनिज ढुङ्ग्रो तिमीले घरमा लगेर किनेर लगेर आज एउटा कति पर्छ एउटालाई?
5 रुपियाँ, 10 रुपियाँ।
5 रुपियाँ एउटालाई। ल भोलि दुईवटा हुँदो रहेछ होइन, दुईवटालाई 5 कि 10?
मिस, हामीले अस्ति नै 50 रुपियाँको किनेर खाएको। 5।
5। आज लैजाऊ र एउटा खाऊ फाल्न भन, एउटालाई सलाई कोरेर आगो लगाइदियो, त्यो त हर्रै बल्छ, कति विषादी हाले हुन्छ त्यहाँ, किन बल्यो त त्यो?
किन नि हाल्छ।
ल हेर, त्यही भएर त्यस्ता त्यस्ता चिज रङ हालेका चिजहरू जङ्क फुडहरू खान हुँदैन। हाम्रो हड्डीलाई के बनाउँछ? कमजोर बनाउँछ। हड्डी कमजोर भयो भने हामी यसो हिँड्दा भोलि यहाँ यति चिप्ल्यो भने हामी यहाँ लडिहाल्यो, फेरि हाम्रो हात भाँचिहाल्छ, हाम्रो खुट्टा भाँचिहाल्छ। हात खुट्टा भाँचियो भने हेर्नु त कति गाह्रो हुन्छ। अहिले भाइलाई कति गाह्रो भएको छ, उसलाई पनि कहीँ कहीँ जान मन लागेर अस्ति मैले गेम खेलाएको थिएँ हिजो, उसलाई नि उफ्रिनु मन लागेको थियो नि, फुटसल खेलाएको होइन, दौडिन मन लागेको थियो उसलाई।
होइन, हामीले
जे होस् हिजो गेम खेलेको हो नि, बाहिर गएर गेम खेलेको हो कि होइन? उसलाई पनि खेल्न मन लागेको थियो, लागेको थियो, लागेको थिएन? लागेको थियो, तर पायो त खेल्न पाएन। झन्न यो हात अलिकति मात्रै भएको थियो, भोलि जिन्दगी यो हात काटेर फाल्न परेको भए के हुन्थ्यो होला? ओहो, सम्झ त कति गाह्रो हुन्थ्यो होला है जिन्दगीभरि।
मेरो मामाको हात मिस, पाँचचोटि भाँच्यो भने हात काट्नुपर्छ।
त्यही भएर हामी हो 5 चोटि भाँच्यो भने हात काट्नुपर्छ। फेरि एकचोटि सुन, फेरि एकचोटि भाँच्यो नि, अब तिमी त्यहाँ थोरै चोट लागे पनि फेरि भाँचिहाल्छ नि, त्यस्तो हो नि।
मेरो दाइको भएको छैन।
एकचोटि भाँचेपछि कमजोर भयो भयो त्यो। त्यही भएर यस्ता जङ्क फुडहरू नखाने। अब हामीले यस्ता दुःख पाएका होइन, दुःख पाएको भन्नाले अहिले त अरूले दुःख पाएको भने होइन कि बिचरा हिँड्न पाएन, कपडा लाउन मिलेन, डुल्न पाएन, उफ्रिन पाएन हो। यस्ता अब कतिपय मान्छेको जिन्दगीभरि हात खुट्टा हुँदैन, कोही आँखा देख्दैन, कसले बोल्न सक्दैनन् हो। यस्ता मान्छेहरूलाई हामीले के गर्नुपर्छ? माया गर्नुपर्छ, सहयोग गर्नुपर्छ। बुझ्यौ मैले भन्न खोजेको कुरा? बुझ्यौ बुझेनौ? ल धन्यवाद भाइलाई धेरै धेरै धन्यवाद।